यसो होइन कि पोखरा एभेन्जर्स जित्दै जित्दैन, त्यसले जित्छ, मजाले जित्छ, तर त्यसको लागि सामनेवाला टिम ऊभन्दा कमजोर हुनुपर्छ। पोखरा एभेन्जर्सका प्लेयरहरू मैदानमा उत्रिनुभन्दा पहिला ड्रेसिङ रुममा वा त्योभन्दा बाहिर आइसकेपछि प्रशिक्षक म्यानेजरलाई के भन्छन् रे?
नहीं जीतेगा, हमारा मर्जी है, हमारा this is our target, नहीं जीतेगा।
यो मैले भने होइन है, यो फेरि यो टिमको पर्फर्मेन्स आफैले भनिरहेको। आजको म्याचमा पनि पोखराले जसरी टस हारेको थियो, उसै गरी म्याच पनि हारेको छ। लुम्बिनी लायन्सले सिंह गर्जे जस्तै गरेर हाँ गरेर पोखरा एभेन्जर्समाथि 3 विकेटको विन निकालेर समग्र एनपिएलमा पाँचवटा म्याचमा आफ्नो 3 विन दर्ता गरेको छ भने सँगैको पोखराले चारवटा म्याचमा आफ्नो एकमात्र विन दर्ता गरेर टेबलको लास्ट सेकेन्ड स्थानमा आफ्नो स्थान कायम गर्यो। लुम्बिनी लायन्सले फिल्डिङमा उत्र्यो, ब्याटिङमा उत्रेको पोखरा एभेन्जर्सले खासै राम्रो ओपनिङ भने गर्न सकेन। अन्तिममा गएर जेमिनेसन र रोसिङटनले राम्रो पार्टनरसिप गरे, दुवैले हाफ सेन्चुरी हाने, एउटाले चाहिँ 81 रन नै हाने। 20 ओभर खेलेको पोखरा एभेन्जर्सले 151को टार्गेट लुम्बिनी लायन्सले दिएको थियो। लुम्बिनी लायन्सले त्यो टार्गेटलाई चाहिँ 19.4 ओभरमै कम्प्लिट। लुम्बिनी लायन्सको तर्फबाट कसैको भने हाफ सेन्चुरी आउन सकेन, सबैले अलिअलि अलिअलि गर्दै जस टिम पर्फर्मेन्स राम्रो गरे।